यसलाई चाहिँ मैले राख्नु हुँदैन, मेरो वचन यसले उल्लङ्घन गर्यो। त्यसले गर्दाखेरि एलियालाई अगमवाणी गर्न प्रियहरू पठाउनु भयो कि यो मान्छेलाई जब परमप्रभु परमेश्वरले मार्नुहुन्छ। प्रियहरू, यहाँ एउटा दण्डको कुरा छ प्रियहरू, कन्सिक्वेन्स भोग्न पर्ने कुरा छ। परमेश्वरको नजरबाट नराम्रो काम गरिसकेपछि, पाप गरिसकेपछि इभन राजाले पनि प्रियहरू, राजाले पनि दण्ड भोग्नुपर्छ भन्ने कुरा प्रियहरू हामी यहाँ हेर्दछौँ। तर खुसीको कुरो, जब यो राजाले रिपेन्टेन्स, जब यो राजाले उपवास बसिकन प्रियहरू यिनले पश्चाताप गरिकन प्रियहरू जब यिनले प्रार्थना गर्दाखेरि फेरि परमप्रभु परमेश्वरले एलियालाई भन्दछ, यो व्यक्तिले पश्चाताप गर्यो, यो व्यक्तिले चाहिँ म प्रति उसले गरेको गल्ती र त्रुटिहरूलाई मानिलिएको छ, त्यसले गर्दाखेरि यो मान्छेलाई अहिले म मार्दिनँ। अनि अगमवक्ता एलियाले प्रियहरू गएर अगमवाणी गरेको कुरा हामी यहाँ पाउँदछौँ कि अब तिमी अहिले मर्ने छैनौ, तिमीलाई अहिले परमप्रभुले मार्नुहुने छैन भन्ने। यहाँ प्रियहरू ग्रेसको कुरा, यहाँ प्रियहरू माफीको कुरा, एउटा राजालाई ग्रेस गरेको कुराहरू प्रियहरू हामी यहाँ पाउँदछौँ बाइबलभित्र। तर अर्को व्यक्तिको नाम फेरि म तपाईँलाई बताउँ। अर्को व्यक्तिले चाहिँ प्रियहरू ओल्ड टेस्टामेन्ट पुरानो नियममा ग्रेस पाएन, यो मान्छेलाई चाहिँ परमेश्वरले मार्नुभयो। यो पनि इतिहासमा हामी हेर्नेछौँ। हामी दोस्रो इतिहास 21मा हेर्नेछौँ। यो राजालाई चाहिँ परमेश्वरले प्रियहरू मार्नुभयो। यो राजालाई हामी जब दोस्रो इतिहास 21 अध्यायमा हामी हेर्छौँ, 10देखि लिएर म यसरी पढ्दैछु, कसरी मार्नुभयो भन्दा 10बाट हामी हेर्छौँ, 11बाट पढ्छु म। तिनले यहूदाका पहाडी देशमा अलगा अलगा थानहरू बनाए र तिनीहरूले यरूशलेमका बासिन्दाहरूलाई मूर्ति पूजा अथवा वेश्यावृत्ति गर्न लगाई वेश्या समानमा पारे र यहूदालाई कुफलतिर ढल्काए। यहोरामले एलिया अगमवक्ताबाट एउटा पत्र पाए, त्यसमा त्यो कुरो लेखिएको थियो, तपाईँका पुर्खा दाउदका परमप्रभु यसो भन्नुहुन्छ, तेरो पिता यहोशापात र यहूदाका राजा आसाको चालमा तँ हिँडिनस्, तर अहाबको घरानाले गरे झैँ इस्राएलका राजाहरूको चालमा हिँडेर तैँले यहूदा र यरूशलेमका बासिन्दाहरूलाई मूर्ति पूजा अथवा वेश्यावृत्ति गर्न लगाई वेश्या समानमा पारिस्। अनि तेरो पिताका परिवारका छोराहरू अर्थात् आफ्नै भाइहरूलाई तैँले मारिस्। तिनीहरू तँभन्दा असल मानिसहरू थिए। ती सबै गरेकोले गर्दा परमप्रभुले तेरो प्रजा, तेरा छोराहरू, तेरो पत्नीहरू र तेरो सबै धन सम्पत्तिमाथि प्रहार गर्न लाग्नु भएको छ। तँ आफै चाहिँ निको नहुने आन्द्राभुँडीको रोगले ग्रस्त हुनेछ र त्यस रोगले गर्दा तेरो आन्द्राभुँडी बाहिर निस्किनेछ। 18ले भन्छ, यी सबै भएपछि परमप्रभुले यहोरामलाई निको नहुने आन्द्राभुँडीको रोगले ग्रस्त पार्नुभयो। त्यस रोगले तिनलाई केही समयसम्म सताइरह्यो। अनि दोस्रो वर्षको अन्तमा त्यस रोगले तिनका आन्द्राभुँडी निस्केर आए र साह्रै दुःख सहेर तिनी मरे। तिनका प्रजाले तिनको पुर्खाहरूका निम्ति गरे तिनको सम्मानमा आगो जलाएनन्। तिनी राजगद्दी आरोहण गर्दा 32 वर्षका थिए। तिनले यरूशलेममा 8 वर्ष राज्य गरे। तिनको मृत्युमा कसैले शोक प्रकट गरेनन् र तिनी दाउदको सहरमा गाडिए, तर राजाको चिहानमा तिनी गाडिएनन्। मेरो दुईटा राजाको कुरा मैले तपाईँको अगाडि गरेँ। एउटा राजाले गल्ती गर्दा र उसले रिपेन्ट गर्दा, उसले पश्चाताप गर्दाखेरि यो राजाले अनुग्रह पाए, यो राजाले दया पाएर यो राजाले दण्ड पाएन। तर एउटा राजाले चाहिँ पाप गरे, एउटा राजाले अधर्म गरे, अनि एउटा राजाले अधर्म गरिसकेपछि परमेश्वरले जब निर्णय गर्नुभयो, अनि यो मान्छेलाई परमेश्वरले मार्ने प्रयास गर्नुभयो, मात्र होइन डिसिसन लिनुभयो। अनि अन्तमा यो मान्छेलाई पेट दुख्ने बिमार, यो मान्छेको कहिले पनि चङ्गाइ नहुने बिमार प्रियहरू यो व्यक्तिले पाए। अनि यो मान्छे मरेर गए। अनि यो मान्छे मर्दाखेरि प्रियहरू मानिसले शोक गरेन प्रियहरू, बाइबलमा प्रियहरू भन्दछन्। अनि आज यो दुईटा कुरालाई म केही मिनट अगाडि बढाउन चाहन्छु प्रियहरू। यो दुईटा ग्रेस, यो जो अनुग्रहको कुरा छ अनि दण्डको जो कुरा छ, परमेश्वरको दासले अघि एउटा रेखा कोरेर गइसकेपछि चाहिँ कन्सिक्वेन्स भोग्नुपर्छ, त्यसको अप्सन छैन भनेर भन्नुभयो प्रियहरू। अनि यो सबैभन्दा खतरनाक प्रियहरू उहाँबाट निस्केको सन्देशहरूमा एउटा प्रियहरू, एउटा डरलाग्दो एउटा सन्देश प्रियहरू थियो। अनि यो सन्देश प्रियहरू तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू हुन्छ। अनि केही वर्ष अगाडि मेरो आफ्नो मण्डलीमा एउटा परमेश्वरमा एकदमै राम्रो व्यक्तिलाई हामीले बचायौँ। त्यो व्यक्तिको परिवार चाहिँ काली भगवान्लाई मान्ने गर्दथ्यो। अनि उनको छोरीलाई चाहिँ भूतात्मा लागेको थियो। अनि एक दिन सन्डेको बादमा म प्रचार गर्न जाँदा त्यो परिवारले प्रभु येशू मसीहलाई विश्वास गर्नुभयो। त्यो परिवारले कालीको मूर्तिहरू फ्याँक्यो। अनि सबै फ्याँकेपछि उनीहरूले ग्रहण गरे। उहाँलाई हामीले बिस्तारै क्लास लिएर बप्तिस्मा।
दियौँ। एकदमै राम्रो परिवार भएर गयो। त्यो दाइले चाहिँ ड्रिङ्क गर्थ्यो, त्यो दाइले कम्प्लिटली लगभग 4-5 वर्ष प्रियहरू ड्रिङ्क त्यो दाइले छोड्यो। तर त्यो दाइमाथि आक्रमण कन्टिन्यू प्रियहरू भइरह्यो, कन्टिन्यू आक्रमण भइरह्यो शैतानबाट। अनि त्यो दाइले बिस्तारै मात्रामा ड्रिङ्क गर्न सुरु गरे। हामीले मेरो आफ्नै चर्चमा 4जना अर्डेन एल्डर बाबुहरू हुनुहुन्छ, डिकन बाबु हुनुहुन्छ, त्यसबाहेक अरू पास्टर महोदयहरू, अरू मण्डली, हाम्रै मण्डलीबाट पनि प्रियहरू कोही बेला मन आउँदा आउनुहुन्छ। प्रियहरू धेरै हाम्रो एल्डर बाबुहरू हाम्रो त्यो दाइलाई गएर सम्झाउन गए, हाम्रो युथहरू सम्झाउन गए, हाम्रो आमाहरू सम्झाउन गए, अनि म स्वयं पनि धेरैपल्ट गएँ प्रियहरू उहाँको घरमा सम्झाउनको लागि। हामीलाई कमसेकम 1.5-2 वर्ष लाग्यो त्यो दाइलाई सम्झाउनको लागि। तपाईँले नखानु होला, अब तपाईँले बप्तिस्मा लिनुभएको हो, तपाईँले अब प्रभुमा प्रवेश लिनुभएको छ, तपाईँ परमेश्वरको सन्तान भइसक्नु भएको छ। दाइ परमेश्वरले तपाईँलाई छोड्नु एक दिन, तपाईँ चाँडो फर्किनु, चाँडो फर्किनु, चाँडो फर्किनु। प्रियहरू त्यो दाइले अटेरी गर्नुभयो। हामी धेरै थाक्यौँ त्यो दाइसँग। हामीले विभिन्न व्यक्तिहरूसँग प्रार्थना गर्न लगायौँ त्यो दाइको बारेमा हामी आफैले पनि। तर त्यो दाइले परमेश्वरलाई प्रियहरू एकदमै मात्रामा अटेरी हृदय उहाँको परमेश्वरलाई उहाँले प्रियहरू एकदमै परमेश्वरको डर भएकोमा हेर्न थाल्नुभयो, छोड्नुभयो प्रियहरू। अनि हामीले यसरी भन्थे, मेरो परमेश्वरले मलाई क्षमा दिनुहुन्छ, मेरो परमेश्वरले मलाई कुट्नु भएको छैन, मेरो परमेश्वरले मलाई मार्नुहुन्न। यसरी हामीलाई प्रियहरू जवाब लाग्नुहुन्थ्यो नि। एक रात 9:30तिर परमेश्वरले मलाई, जा छोरा, अन्तिमपल्ट गएर सम्झा, अन्तिमपल्ट गएर त्यो व्यक्तिलाई सम्झा, अनि एउटा अगमबानी गर। त्यो अगमबानी चाहिँ अन्तिम उसको लागि अगमबानी हो। म र मेरो श्रीमती 9:30 बजी राति गएँ प्रियहरू। अनि गएपछि मैले 1-1.5 घन्टा सम्झाएँ त्यो परिवारलाई, उहाँलाई सम्झाएँ, उहाँ त माथि नै जानुभएको रहेछ। उहाँको परिवारलाई मैले सम्झाएँ। लगभग 1.5 घन्टा जस्तो मैले प्रियहरू आँसुसरी त्यो दाइलाई, त्यो परिवारलाई मैले सम्झाएँ। अनि फाइनली गएर मैले सम्झाइसकेपछि मैले परमेश्वरलाई सोधेँ, प्रभु मैले सकेँ सम्झाउने कुरो, मैले दाइलाई तपाईँ परमेश्वरमा फर्किनु भनेर मैले सकेँ, अब मैले के भन्नुपर्छ, तपाईँले मलाई आवाज दिनुहोस्। अनि उहाँले मलाई यसरी भन्नुभयो, छोरा एउटा अगमबानी गर, त्यो चाहिँ सबैभन्दा खतरनाक अगमबानी आज तैँले गर्नुपर्छ। पानीमा पहिला प्रार्थना गर, अनि पानीमा प्रार्थना गरेपछि जब यो मान्छेले पानी पिउँछ, पानी पिएपछिदेखिलाई यो मान्छेले अगर फेरि ड्रिङ्क गर्नु छोड्यो भनेदेखिलाई यो मान्छे सधैँभरिको लागि बाँच्छ, यो मान्छेलाई म फेरि पनि जीवन दिन्छु। तर यो पानी पिएर फेरि उसले ड्रिङ्क गर्छ भने यो मान्छेको मृत्यु हुन्छ, यो मान्छेलाई म मार्दैछु। यो एकदमै एकदमै एकुरेसी आवाज प्रिय थियो। अनि अहिलेसम्ममा 29वटा लगभग मृत्युको अगमबानी मेरो मुखबाट निस्केको छ। अनि 2 वर्ष अगाडि डेनभरमा पनि, डेनभर मण्डलीमा पनि मृत्युको अगमबानी निस्केको थियो, दुईटा जो पुरा भयो। दुखित छु म त्यो कुरोको लागि। अनि मेरो आफ्नो मण्डलीको कुरा म गर्दैछु तपाईँहरूलाई। अनि लास्टमा प्रियहरू मैले रुँदै मेरो श्रीमतीसँग त्यो दाईलाई, त्यो परिवारलाई मैले रिक्वेस्ट गरेँ। अनि मैले पानी मगाएँ, पानी मगाएपछि मैले पानीमा प्रार्थना गरेँ। अनि प्रभुलाई पनि, प्रभु यो पानी अब म छोड्दैछु, प्रार्थना गरेको यो पानी हो। यो मान्छेले पानी खाएर ड्रिङ्क अगर गर्दैन भने सधैँभरिको लागि यो मान्छेले छुटकारा पाउँछ तपाईँले भन्नुभयो। तर यो मान्छेले फेरि पनि यो पानी खाएर चाहिँ फेरि ड्रिङ्क अगर गर्छ भने यो मान्छे मर्छ तपाईँले भन्नुभयो। अनि मैले यो डरको साथमा यो कुरा भनिराख्नुपर्छ। अनि मैले पानी प्रार्थना गरिरहेको थिएँ प्रियहरू, पानी प्रार्थना गरेपछि कदापि पनि यो दाइले पानी पिएपछि ड्रिङ्क गर्नु नदिनु, ड्रिङ्क गर्नु नदिनु, मर्छ यो दाइ मर्छ, बहिनी तपाईँको श्रीमान मर्छ भन्नुभएको छ। मलाई जे प्रभुले भन्नुभयो प्रियहरू मैले त्यो काम गरेँ। अनि यो सेवकाई, यो वरदान बहुतै रिस्क, बहुतै अप्ठ्यारो, अफसोस लाग्ने एउटा वरदान पनि प्रियहरू हो, बहुतै गाह्रो कुरा प्रियहरू। अनि त्यो रात जब प्रियहरू मैले त्यो भनेर फर्केर आएँ, मैले धेरै व्यक्तिहरूलाई एसएमएसहरू गरेँ, मेरो अगुवाहरूलाई प्रियहरू मैले मेरो अगुवाहरूलाई रिक्वेस्ट गरेँ, यस्तो यस्तो सेवकाई मैले आएको छु। बिहानको समयमा मर्निङ लगभग 6, 6:30 बजीभित्रमा मेरो छोरीलाई एकजना हाम्रो चर्चको एल्डर बाबुले फोन गर्नुभयो। अनि मेरो छोरीले भन्नुभयो, पापा फलाना तपाईँ हिजो जानुभएको, मम्मीसँग जानुभएको दाइ त एकदम साह्रो छ अरे, अहिले हस्पिटल लाँदैछ अरे भन्नुभयो। अनि मैले तत्काल छोरीलाई भने, छोरीहरूले बाउलाई भन्नु म हस्पिटलै आउँदैछु, मलाई अब ढुक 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 हुँदैछ, के हुन्छ होला अब, के हुन्छ होला, मलाई थाहा छैन उसले पानी खायो कि खाएको छैन। जब प्रियहरू म बिहान लुगा लगाउँदै थिएँ बाहिर जानको लागि, फेरि एल्डर बाबुको फोन आयो, पास्टर अङ्कल फलाना मऱ्यो। हामीले बाटोमा लाँदा लाँदै उसको एक्सपायर भयो। अनि मैले मेरो श्रीमतीलाई भने, श्रीमती 9:30 बजी अगमबानी यो आएको हो, दाइ अहिले बिहान मर्दैछ, लगभग 12 घन्टा पनि भएको छैन यो अगमबानी आएको। प्रिय हामी रुँदै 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 गयौँ। भरे हाम्रो एल्डर बाबुले लास बोकेर हाम्रो प्रिय मण्डलीमा लिएर आउनुभयो। अनि त्यो रात प्रियहरू जो मैले एसएमएस।
परमेश्वर गरेको थिएँ। मानिसहरू सबैजनाले यो कुरा गरे, यो दाइले अटेरी गर्यो, यो दाइले अटेरी गर्यो। अनि मैले बहिनीलाई सोधेँ, बहिनी, यो दाइ आज बिहान तपाईँको श्रीमानले चाहिँ उठेर के गरे? अनि यसरी भन्नुभयो बहिनीले, अङ्कल, तपाईँले भन्नुभएको कुरा हामीले भनेको थियौँ श्रीमानलाई, मेरो छोरीले भनेको थियो, यो पानी खाएपछि चाहिँ तपाईँले ड्रिङ्क गर्न नजानु भनेर हामीले भनेको थियौँ। तर पापाले एकदमै गिल्ला गर्दै, रेला गर्दै, मजा गर्दै पानी खायो, केही पनि हुँदैन भनेर पानी खायो। त्यसको बादमा अलिकति पर गएर उसले जहाँ पनि गर्छ, उसले त्यहाँ गएर चाहिँ उसले ड्रिङ्क गर्यो। हामीलाई थाहा थियो यो ड्रिङ्क गर्दाखेरि अवस्था कस्तो हुन्छ भनेर हामीले ड्रिङ्क नगर्नु भनेको थियो पापालाई, तर उसले ड्रिङ्क गर्यो। अनि ड्रिङ्क गरेको बादमा केही क्षणमा अलिक अगाडि ऊ हिँडेर जाँदै थियो, ऊ हार्ट स्ट्रोक भयो सायद, उसको मुटुमा के भयो सायद, ऊ अचानक उहाँको मृत्यु भयो। प्रियहरू, मेरो आफ्नै मण्डलीमा पनि यो 1.5-2 वर्ष अगाडिको प्रियहरू घटना घट्यो। यसले प्रियहरू ठुलो एउटा दुःखदायी हाम्रो घटना भयो हाम्रो मण्डलीमा प्रियहरू, तर यसले हाम्रो जीवनमा रिभाइभल पनि आयो। हामीले चाहिँ परमेश्वरलाई प्रियहरू, हामीले परमेश्वरलाई चाहिँ हल्का ठान्नु हुँदैन। यो दिनहरूमा तमाम विश्वको मण्डलीमा जब जब म प्रियहरू म जान्छु, जब म यात्रा गर्छु प्रियहरू, धेरै मण्डलीले अहिले यो भन्न थालेको छ, हाम्रो परमेश्वरले दण्ड दिनुहुन्न, हाम्रो परमेश्वरले अनुग्रह गर्नुहुन्छ, दण्ड दिनुहुन्न। तर पल पलमा परमेश्वरले दण्ड दिनुहुन्छ भन्ने मसँग यस्तो धेरै इभिडेन्टहरू छ। धेरै प्रियहरू, धेरै प्रियहरू, यसरी प्रियहरू, गवाहीहरू प्रियहरू मेरो अगाडि छ। यो सबै म तपाईँको अगाडि राख्न चाहदिनँ। प्रियहरू, तपाईँको जीवन र मेरो जीवनमा विशेष गरी हामीले जीवनको यात्रा गर्दै गर्दाखेरि हुनसक्छ धेरैपल्ट हामीले परमेश्वरको सानो र ठुलो कुनै पनि सानो या कोही ठुलो जो आज्ञा र प्रतिज्ञाहरू छ, कोही बेला प्रियहरू हामीले हल्का लिन सक्छौँ। हाम्रो जीवनमा यो त गर्दा हुन्छ, यो।